जनताले चाहेको परिवर्तन, साँचो परिवर्तन ल्याउनका लागि, सपनालाई यथार्थमा परिणत गर्नका लागि के कस्ता योजनाहरू छन् त्यो कुराहरू लेखिएका ती पुस्तक विमोचन भइरहेको छ। एकपटक जोरदार ताली सबैजनाबाट। र यो।
कुनै अरू पार्टीलाई नहेरिकन, अरू झन्डालाई नहेरिकन राष्ट्रिय परिवर्तन पार्टीको चुनाव चिन्हलाई भोट दिनुहोस्, यो पार्टीलाई अगाडि ल्याउनुहोस्। त्यस पश्चात देशले केही मुहार फेर्नेछ। जेनजी हुनुहुन्छ, युवा पुस्ता हुनुहुन्छ, देशलाई बुझेको मान्छे हुनुहुन्छ।
राष्ट्रिय परिवर्तन पार्टीले देशमा केही काया पलट गर्नेछ विश्वासको साथ म शुभकामना दिन आएको हुँ। यो पार्टीले नै अबको जेनजी आन्दोलनको मनोभाव अनुसार नेतृत्व ल्याओस् भन्ने मेरो हार्दिक शुभकामना टक्राउन चाहन्छु।
म शुभकामना दिँदै म के भन्न चाहन्छु भने पोर्तेल भाइलाई जो अध्यक्ष हुनुहुन्छ उहाँको चुनाव चिन्ह पनि भयङ्कर राम्रो रहेछ। भगवान कृष्णले बजाउनुहुन्छ बाँसुरी, हैन, बाँसुरी राखेको रहेछ, हैन।
अब यो घाइते शहीद परिवारका परिवारजनहरूको लागि हामी लड्नेछौँ, सदैव उनीहरूको योगदानको कदर गर्नेछौँ भनेर यो गीताको पुस्तक हातमा लिएर म त्यसैले अब आँधी बेरी सिर्जना गर्दै तपाईँहरू पनि लाग्नुहोस्।
म यो गर्वको साथ भन्न चाहन्छु कि मेरो पहिलो भोट, मेरो जीवनको सबैभन्दा पहिलो भोट राष्ट्र परिवर्तन पार्टीलाई नै जान्छ। किन जान्छ भने यो पार्टीको अध्यक्षमा स्वयं हाम्रो राजेश पौडेल दाई हुनुहुन्छ, जो चाहिँ एउटा खुट्टा गुमाएर भए पनि हाम्रो देश राम्रो हुनुपर्छ, घाइतेहरूको मर्म बुझ्नुपर्छ र शहीद परिवारहरूले न्याय पाउनुपर्छ भनेर जसरी यसरी उठेर यो मञ्चमा आउनु भएको छ र सबैजना शहीद परिवारहरू घाइतेहरू त्यहाँ आउनु भएको छ, म उहाँलाई दिन्छु।
आदरणीय जनसमुदाय, तपाईहरूले यो अहिले हाम्रो यो राष्ट्रिय परिवर्तन पार्टी जुन घोषणा भएको छ, एउटा यो बाध्यताले भएको पार्टी हो। त्यही कारण हामीले यसलाई आत्मसात गर्नुपर्ने आवश्यक छ।
भ्रष्ट तस्करहरू, घुसखोरीहरू, बलात्कारीहरूलाई बराल्ने, खबरदारी गर्ने बाँसुरीको धुन बजेको छ। यो अब कर्णालीमा बज्छ, लुम्बिनीमा बज्छ, सुदूरपश्चिममा बज्छ, मधेस झर्छ र बागमती प्रदेश पस्छ र भ्रष्ट तस्कर घुसखोरीहरूको फेरि पत्ता साफ गर्नेछ। हामी लडाइँ परिवर्तनको एउटा शङ्खघोष गर्नु छ। जेनजी सहितको नयाँ पुस्ताले अब यो देशको बागडोर सम्हाल्नु छ।
राष्ट्रिय परिवर्तन पार्टीलाई म मेरो जीवन कालखण्डमा एउटा राजनीतिक जीवन पार गर्दै आउँदा जति म सक्छु, बाँकी जीवन तपाईँहरू यो बाटोमा उभिनु भयो भने तपाईँहरूलाई मेरो साथ सहयोग हुनेछ, तपाईँहरूको साथमा म हुनेछु।
र जोडजाडको साथ हामी यो परिवर्तनलाई, यो देशमा परिवर्तन जेनजी पुस्तालाई हामी साथमा साथ दिएर यो देशको परिवर्तन अगाडि बढाउनेछु भन्ने घोषणा गर्दै म अपन स्वर्ग नेपालको अध्यक्ष।
हजुरहरूलाई लाग्न सक्छ यो सानो बच्चालाई कसले नियन्त्रण गरिरहेछ, यसलाई कसैले प्रयोग गरिरहेछ, पक्कै पनि आफै त उभिएको होइन यो हो। मलाई यहाँ कसैले उभाइरहेछ, मलाई दमन गरेर यहाँ कसैले उभाइरहेको छ, त्यो देशको माया।
राष्ट्रिय परिवर्तन पार्टी यो जेनजी आन्दोलनपछि जेनजीहरूकै नेतृत्वमा बन्दै गरेको पार्टी भएको हुनाले यो पार्टी अत्यन्तै मर्मशील हुनेछ, अत्यन्तै संवेदनशील हुनेछ। नेपालीहरूको मन मर्म सम्पूर्ण कुराहरू बुझेर जानेछ।
आउनुभएको थियो। त्यो खालको घिनलाग्दो राजनीति गर्न आउँदैन, तर एउटा देशलाई चाहिँ कसरी समृद्ध बनाउन सकिन्छ, कसरी चाहिँ एउटा हामीले नयाँ नेपालको परिकल्पना गर्न सकिन्छ भन्ने खालको राजनीति चाहिँ अबको युवाहरूले गर्छन्।
भोट त जान्छ नि, अब जेनजी पुस्ताहरूलाई हामी भोट दिने हो होइन। यो पहिलाको नेताहरूको बाँसुरीमा जान्छ कन्फर्म, मैले अघि भनि पनि सकेँ होइन। बाँसुरीमा भोट हाल्नुपर्छ। यो वरिपरिमा साथीहरूलाई यही कुरा पनि जानकारी गराउँछु होइन।
सहित सन्तोष विश्वकर्माको दाजु अर्जुन विक हो। के अरे खोक्रो रुख, पुरानो रुख किराले खाइसक्यो, नयाँ बिरुवा लगाएर देश परिवर्तन गर्नुपर्छ, भोट बाँसुरीमा हो।